विदेशमा रहनुभएका सम्पूर्ण मेरा आदरणीय दाजुभाइ दिदीबहिनीलाई आज पनि यहाँहरू सामु म परमेश्वरको वचन लिएर आएको छु र सुनेर यहाँहरूले साथ दिनुहुन्छ भन्दै आजको वचन सुरु गर्न चाहन्छु। आउनुहोस् हामी परमेश्वरको वचन हेर्न। त आजको वचन म यहाँहरूको सामु सुरु गर्न चाहन्छु र आजको वचन सुरु गर्नुभन्दा अगाडि एकजना परमेश्वरले अति नै चलाउनु भएको एकजना परमेश्वरको दासले भनेको मलाई सम्झना आयो। त्यो वचनबाट म यहाँहरूको अगाडि आजको वचनलाई सुरु गर्न चाहन्छु कि उहाँले भन्नुभएको थियो कि हाम्रो प्रभु येशू ख्रीष्ट चाहिँ आजभन्दा 2000 वर्ष अगाडि उद्धारकर्ता भएर आउनुभएको थियो हरेक पापीको लागि पनि। अब हाम्रो प्रभु येशू ख्रीष्ट चाहिँ न्यायाधीश भएर आउनुहुनेछ मित्र। र यदि 2000 वर्ष अगाडि जुन येशू ख्रीष्ट आउनुभयो उद्धारकर्ता भएर, हुन त त्यही बेलामा पनि हामीले नरकमा जाने पाप गरेका थियौँ, तर पनि उद्धारकर्ता भएर आएको कारणले उहाँले हामीलाई चाहिँ क्षमा गरिदिनु भयो र यस्तो गल्ती कहिले नगर्नु भन्ने चाहिँ उहाँले चाहिँ वचन हामीलाई चाहिँ चेतावनी, वचनको चेतावनी दिएर जानुभयो। अब हाम्रो प्रभु येशू न्यायाधीश भएर आउनुहुनेछ। त्यतिखेर हामीले जस्तो काम गरेका छौँ त्यस्तै अनुसार उहाँले चाहिँ इन्साफ गर्नुहुनेछ भनेर बताउनु भएको थियो। र यो वचन पढ्दै गर्दा मलाई एउटा घटनाको सम्झना भयो। म त्यो तपाईँलाई बताउन चाहन्छु कि एउटा हत्यारा चाहिँ जब कसैको हत्या गरेर जब त्यसलाई पुलिसले पक्रेको थियो तब त्यो हत्यारालाई चाहिँ नि जेलमा लगेर हालिएको थियो। जेलमा लगेर हालिसकेपछि अनि जब उसलाई चाहिँ नि अदालतमा उभ्याउनुभन्दा अगाडि चाहिँ उसले चाहिँ एउटा वकिलको अगाडि गएर खुबै रोएको थियो मित्र। अनि रुँदाखेरि मलाई यसपालि तपाईँले बचाइदिनुहोस् कि म अब यस्तो गल्ती कहिले नै गर्न चाहन्न, मलाई बचाउनुहोस्, मेरा साना साना छोराछोरीहरू छन्, मेरो श्रीमती छन्, मलाई के भयो भने उनीहरू त बर्बाद हुन्छन्, मलाई बचाइदिनुहोस्, अरे म पापीमाथि दया गर्नुहोस् भनेर त्यो चाहिँ हत्याराले वकिलको अगाडि एकदमै उसले चाहिँ जीवनको चाहिँ भिख मागेको थियो। तर त्यतिखेर ती वकिलले उसको सबै कुरा सुनिसकेपछि ल ठिकै छ, यसपालि चाहिँ म तँलाई जसरी भए पनि बचाइदिन्छु, तर फेरि फेरि यस्तो गल्ती कहिले पनि तैँले नगर्नु नि भन्दै चेतावनी दिँदै त्यो पहिलोचोटि चाहिँ उसलाई त्यो मृत्युदण्ड हुनबाट चाहिँ त्यो वकिलले बचाइदिनु भएको थियो मित्र। अनि त्यसको धेरै वर्षपछि पनि फेरि एउटा हत्याकै केसमा एउटा चाहिँ हत्यारालाई पक्रेर ल्याइएको थियो। अनि त्यतिखेर पनि त्यही नै व्यक्ति हत्यारा थियो, तर त्यतिखेरसम्ममा ती वकिल चाहिँ न्यायाधीश भइसकेको थिए। को रहेछ यो हत्यारा भनेर यसो गरेर उनले त्यो कैदीलाई एकदमै निहालेर हेरेका थिए, त्यही हत्यारा पो रहेछ जुन पहिले उनले बचाएका थिए। अनि त्यतिखेर पनि त्यो हत्याराले सोचेको थियो, ए पहिला त यो न्यायाधीशले मलाई वकिल भएको बेलामा बचाइदिनु भएको थियो, अब पनि बचाउनुहुन्छ होला नि भनेर त्यो चाहिँ हत्यारा चाहिँ ढुक्क थियो मित्र। तर पछि चाहिँ न्यायाधीशले चाहिँ उनलाई भनेका थिए, हेर बाबु, आजभन्दा धेरै वर्ष अगाडि पनि तिमीले हत्या गरेको थियौ, तर त्यो बेलामा तिमीलाई मैले चाहिँ बचाएको थिएँ र एउटा मौका दिएको थिएँ र त्यही बेलामा पनि तिमीलाई मैले चेतावनी दिएको थिएँ कि अब कुनै पनि यस्ता गल्ती काम नगर्नु र कुनै पाप काम नगर्नु भनेर। र आज म न्यायाधीश भएर आएको छु, आज चाहिँ तिमीले गरेको हरेक काम जस्ताको तस्तै म चाहिँ न्याय गर्नेछु र तिमीले फेरि पनि मलाई बचाइदिनुहुन्छ होला भनेर तिमीले आशा नगरे पनि हुन्छ। आज तिमीले जस्तो काम गरेका छौ त्यस्तै न्याय चाहिँ म गर्नेछु भनेर त्यो न्यायाधीशले भन्नुभएको थियो र त्यो व्यक्तिलाई चाहिँ नि उहाँले मृत्युदण्डको घोषणा गर्नुभएको थियो। अनि त्यसै कारण त्यो व्यक्ति चाहिँ बच्न सकेन। अनि यही कुरालाई हामीले ल्यायौँ भने पनि हो, आज भन्दा अगाडि 2000 वर्ष अगाडि हाम्रो प्रभु येशू ख्रीष्ट पनि हरेक व्यक्तिको लागि न्यायकर्ता भएर आउनुभएको थियो, जसले प्रभु येशू ख्रीष्टलाई चिनेका छैनन्। आज पनि ती व्यक्तिहरूको लागि उहाँ न्यायकर्ता नै हुनुहुन्छ। जसले प्रभु येशू ख्रीष्टलाई चिनेका छन् फेरि पनि त्यही बारम्बार गल्ती, भूल, अपराध, पाप, घमण्ड, क्रोध, लोभ गरेर यदि परमेश्वरको वचन सुनेर पनि त्यही नै पाप उनीहरूले गरिरहन्छन् भने अब ती व्यक्तिहरूको लागि चाहिँ नि हाम्रो प्रभु येशू ख्रीष्ट चाहिँ नि न्यायाधीश भएर आउनुहुनेछ मित्र। त्यसै कारण अब त्यो न्यायाधीशले अब पहिलाको जस्तो क्षमा गर्नुहुने छैन। अब त तपाईले र मैले गरेका सम्पूर्ण असल काम होस् या खराब काम होस्, त्यसको उहाँले प्रतिफल तपाईलाई र मलाई उहाँले चाहिँ दिनुहुनेछ। यदि हामीले गलत काम गरेका छौँ भने उहाँले चाहिँ हामीलाई चाहिँ नरकमा पठाउनुहुन्छ। यदि हामीले असल काम गरेका छौँ भने उहाँले चाहिँ स्वर्गमा पठाउनुहुन्छ। त जब प्रभु येशू ख्रीष्ट आउनुहुन्छ, अब हामीले कस्तो प्रकारको विश्वासमा जिरहेका छौँ त्यसै अनुसार उहाँले तपाईँ र मेरो चाहिँ नि न्याय गर्नुहुनेछ। यसै कारण मेरा देश विदेशमा रहेको सम्पूर्ण विश्वासी मित्रहरूलाई म यही सल्लाह दिन चाहन्छु, जसले तपाईहरूले परमेश्वरलाई चिनिसक्नु भएर पनि फेरि पनि त्यही पुरानै काम, त्यही गल्ती नै अपराध पाप काम यदि तपाईँले गर्नुहुन्छ भनेदेखि प्रभु येशू ख्रीष्टले अब तपाईँ र हाम्रो न्याय बाहेक अरू केही पनि गर्नुहुने छैन भनेर वचनमा लेखिएको छ। म तपाईँलाई देखाउन चाहन्छु, इजिकेल 18:26 पदमा यसरी लेखिएको छ, धर्मी मानिसले आफ्नो धार्मिकता त्यागेर पाप गर्यो भने त्यसको लागि त्यो चाहिँ मर्नेछ र त्यसले गरेको पापको कारण त्यो चाहिँ मर्नेछ भनेर चाहिँ बताइएको छ। किनभने एकपल्ट हामी धर्मी भइसकेपछि, प्रभु येशू ख्रीष्टले हामीलाई धर्मी बनाइसकेपछि फेरि त्यो धर्मलाई त्यागेर यदि हामीले पाप गर्यौं भने अब त्यो पापको कारण चाहिँ त्यो व्यक्ति चाहिँ मर्नेछ भनेर यो वचनले हामीलाई बताएको छ। यसै कारण हामी एकदम होसियार हुनुपर्छ। अनि त्यसै कारणले 27मा लेखिएको छ कि तर यदि दुष्ट मानिसले आफूले गरेको दुष्टाइलाई त्यागेर ठिक काम गर्छ भने त्यसले आफ्नो प्राण चाहिँ बचाउनेछ र त्यसले विचार गर्छ र आफूले गरेको सबै अपराध सम्झन्छ र तीबाट फर्कन्छ, त्यो निश्चय नै बाँच्नेछ, त्यो मर्ने छैन भनेर परमेश्वरको वचनले चाहिँ तपाईलाई र मलाई चाहिँ बताएको छ। त यदि हामीले परमेश्वरलाई चिनेर पनि यदि हामीले पापै काम गरिराख्यौं, गल्ती नै काम गरिराख्यौं, पुरानै जीवन हामीले जिराख्यौं भने मित्र, हामीले प्रभु येशू ख्रीष्टलाई चिनेर पनि हाम्रो अपराधहरू क्षमा हुँदैन। हामीले गरेको पापको कारण चाहिँ हामीले दण्ड चाहिँ भोग्नै पर्दछ। तर यदि हामीले प्रभु येशू ख्रीष्टलाई चिन्नुभन्दा अगाडि गरेका सम्पूर्ण गल्ती, भूल, अपराध, पाप, त्यसको दण्ड प्रभु येशू ख्रीष्टले क्रुसमा तिरिदिई सकेर चाहिँ नि हामीलाई धर्मी बनाइसकेपछि पनि यदि हामी धार्मिकतामै जिराख्यौँ भने चाहिँ तपाईँ र मेरो प्राण चाहिँ बाँच्नेछ भनेर परमेश्वरको वचनले बताएको छ। अनि त्यसै कारण म तपाईँलाई अर्को पनि वचन देखाउन चाहन्छु। यहाँ यसरी लेखेको छ कि जब येशू ख्रीष्ट न्यायाधीश भएर आउनुहुन्छ त्यो बेलामा हामीमा विश्वास भेट्नु भएन भने येशूले यसो भन्नुहुनेछ। मत्ती 7:21-23 सम्म यो कुरा लेखिएको छ। त येशू जब संसारमा आउनुहुन्छ त्यतिखेर यदि उहाँले तपाईले र मैले जुन विश्वास अहिले गरिराखेका छौँ त्यो विश्वास भेट्नु भएन भने येशूले हामीलाई के भन्नुहुनेछ त भनेर यो वचनबाट म तपाईलाई देखाउन चाहन्छु। यहाँ यसरी लेखिएको छ, मलार्इ प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैन, स्वर्गमा हुने मेरो पिताको इच्छा पालन गर्ने मानिसले मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ। त्यो दिन धेरैले मलाई भन्नेछन्, प्रभु के हामीले तपाईँको नाउँमा अगमबाणी बोलेनौँ, तपाईँको नाउँमा भूतहरू धपाएनौँ, तपाईँको नाउँमा अनेक शक्तिशाली काम गरेनौँ? र अनि म तिनीहरूलाई सफासँग भन्नेछु, मैले तिमीहरूलाई कहिल्यै चिनेको छैन, ए अधर्म काम गर्ने हो, मबाट दूर हो। यही नै कुरा चाहिँ प्रभु येशू ख्रीष्टले तपाईलाई र मलाई चाहिँ भन्नुहुनेछ। यसै कारण मित्र, हामीले परमेश्वरको वचनमा खेलचाकरी नगरौँ, किनभने परमेश्वरको वचन यदि हामीले पालन गर्यौं भनेदेखि येशू ख्रीष्ट आउँदाखेरि वचन पालनै गरिरहेको अवस्थामा यदि उहाँले हामीलाई भेट्नु भयो भनेदेखि चाहिँ तपाईँ र म येशूसँगै स्वर्गमा प्रवेश गर्न सक्छौँ। तर अहिले येशू आउनु भएको छैन, हामीले जस्तो छाडा र जस्तो लापरवाही जीवन जिए नि हुन्छ नि भने यदि हामीले मनपरी गरेर त्यो छाडा लागेको नोकर जस्तै अब रक्सी खाँदै र पिउँदै र झाइ झगडा गर्दै र विभिन्न सांसारिक मानिस जस्तो व्यवहारै गरिराख्यौँ भनेदेखि त्यो अवस्थामा यदि येशूले भेट्नु भयो भने तपाईँ र हामी चाहिँ संसारमा छोडिनेछौँ मित्र, र हामी स्वर्गको राज्यमा कहिल्यै पनि प्रवेश गर्ने छैनौँ। त्यसै कारण परमेश्वरको वचनलाई खेलाँची रूपले नलिनुहोस्। परमेश्वरको वचनलाई एकदमै तपाईले चाहिँ महत्त्वपूर्ण रूपले जसरी चाहिँ मृत्युसम्म आज्ञाकारी भएर हामीले चाहिँ पालन गर्नुपर्छ भनेर वचनले हामीलाई बताइसकेको छ। त म तपाईलाई अन्तिम वचन सुनाउन चाहन्छु। लूका 6:46 पदमा यसरी लेखिएको छ, मैले भनेका गर्दैनौ भने किन मलाई प्रभु प्रभु भन्छौ? जो म कहाँ आउँछ र मेरो वचन सुन्छ ती अनुसार गर्छ, त्यो कस्तो मानिस हो म तिमीहरूलाई बताउँछु। त्यो एउटा घर बनाउने मानिस जस्तो जसले गहिरो खनेर चट्टानमाथि जग बसाल्यो, अनि जब भल चल्यो र जलप्रलय उर्लिएर त्यस घरमा ठोकियो, तब त्यस घरलाई हल्लाउन सकेन। त त्यस्तै प्रकारको चट्टानमाथि बसालिएको घर जस्तै तपाईहरु मेरो विश्वास हुनुपर्दछ। र येशू ख्रीष्ट आउँदाखेरि यदि त्यो जीवित विश्वास, यदि त्यो पालना गरेको विश्वास यदि उहाँले भेट्नुभयो भने अवश्य पनि येशूसँगै हामी स्वर्गको राज्यमा प्रवेश गर्नेछौँ। यदि हामीले विश्वास त्यो येशूले संसारमा आउँदा विश्वास भेटाउनु भएन भने तपाईँ र म कहिले पनि येशूसँग जान सक्दैनौँ मित्र। त्यही भएर प्रभुले भन्नुभयो, यदि मेरो वचन पालनै गर्दैनौ भने किन मलाई प्रभु प्रभु भन्छौ? सायद यो शब्द पनि प्रभुलाई मन नपरेको जस्तो देखिन्छ, किनभने वचन पालन नगर्ने मान्छेले प्रभु प्रभु भनेको पनि उहाँलाई मन पर्दो रहेछ। यही कुरा हामीले यो वचनबाट बुझ्न सक्दछौँ। यतिन्जेल वचन सुनेर तपाईँहरूले धेरै साथ दिनुभयो, त्यसको लागि तपाईँहरूले धेरै धेरै धन्यवाद छ। र आजको वचनबाट यदि तपाईँहरूले कुनै आशिष पाउनु भएको छ र केही प्रश्नहरू छन् भने अवश्य पनि तपाईँहरूले हामीलाई यो तलको बक्समा लेखी पठाउनुहोला। र म राजेन्द्र थापा यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त, जय मसीह।